महाअभियोग सम्बन्धी व्यवस्थाबारे छुट्टै मस्यौदा बनाइने। टर्की भग्नावशेषमा पुरिएका फुटबल खेलाडीको सकुशल उद्धार। डिजिटल वित्तीय कारोबार दिनानुदिन बढ्दै, मोबाइल बैंकिङ प्रयोगकर्ताको संख्या 2 करोड कट्यो। देउबालाई विपक्षी दलको सुविधा नदिन माग गर्दै सर्वोच्चमा रिट दर्ता। सुगरका बिरामीले नर्भिकमा निशुल्क जाँच सेवा पाउने व्यवस्था। राष्ट्रिय सभा उपनिर्वाचनपछि लुम्बिनी प्रदेश सरकार विस्तार हुने, प्रदेश 1 को नामकरण टुङ्गिनेमा प्रमुख खापुङको विश्वास। सरकारलाई 6 महिनामा 2 खर्ब 26 अर्ब आन्तरिक ऋण उठाउने चुनौती। कर्णाली प्रदेश सरकारले जनयुद्ध दिवसमा सार्वजनिक दिने घोषणा लगायत विविध समाचारको साथमा आज पनि म विशाल ओली उपस्थित भइसकेको छु। आउनुहोस् दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ CNT online टिभीको युट्युब च्यानल। यस्तै पल पलको न्युज अपडेटको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ पुरा समाचार विस्तारमा। कर्णाली प्रदेश सरकारले फागुन 1 गते जनयुद्ध दिवसका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले आगामी फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको हो। तत्कालीन नेकपा माओवादीले फागुन 1 गतेदेखि नै दीर्घकालीन जनयुद्धमा जाने घोषणा गरेको थियो। सोही पार्टी 2062-2063 सालको जनआन्दोलनपछि शान्तिपूर्ण मूलधारको राजनीतिमा आएको थियो। त्यसै दिनलाई सम्झेर माओवादीहरूले हरेक फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा मनाउँदै आइरहेका छन्। नेपाल सरकारले चालु आर्थिक वर्ष 2079-80 का लागि 2 खर्ब 56 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने योजना बनाएको छ। बजेट कार्यान्वयन, चालु तथा पुँजीगत खर्चको व्यवस्थापनसँगै वित्तीय व्यवस्थापनका लागि आन्तरिक स्रोतको व्यवस्थापनका लागि यस्तो लक्ष्य बनाइएको हो। तर चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म पुस मसान्तसम्ममा सरकारले जम्मा 30 अर्ब रुपैयाँ मात्र आन्तरिक ऋण उठाउन सकेको छ। बाँकी 2 खर्ब 26 अर्ब रुपैयाँ अब 6 महिनामा उठाइसक्नुपर्ने बाध्यता सरकार सामु रहेको छ। यसै बाध्यतालाई मध्यनजर गर्दै केन्द्रीय बैंकले तेस्रो त्रैमासमा 88 अर्ब र चौथो त्रैमासमा 1 खर्ब 56 अर्ब रुपैयाँ विभिन्न वित्तीय औजारको प्रयोग गरी आन्तरिक ऋण उठाउने तयारी गरेको छ। आन्तरिक ऋणको तालिका सार्वजनिक गर्दै राष्ट्र बैंकले तेस्रो त्रैमासमा ट्रेजरी बिल मार्फत 60 अर्ब, विकास ऋण पत्र मार्फत 25 अर्ब, नागरिक बचत पत्र मार्फत 2 अर्ब 50 करोड र वैदेशिक रोजगार बचत पत्र मार्फत 50 करोड गरी तेस्रो त्रैमासमा कुल 88 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने भएको हो। यस्तै चौथो त्रैमासका लागि भने राष्ट्र बैंकले सबै गरी 1 खर्ब 38 अर्ब रुपैयाँ बराबरको आन्तरिक ऋण उठाउने योजना बनाएको छ। 3 चरणमा गरेर तोकिएको परिणाममा आन्तरिक ऋण उठाउने तयारी गरेको राष्ट्र बैंकले पहिलो त्रैमासमा कति पनि ऋण उठाएन। दोस्रो त्रैमासमा लक्ष्यको 11.72% आन्तरिक ऋण उठाएको केन्द्रीय बैंकले तेस्रो र चौथो त्रैमासमा क्रमशः 34.38% र 53.90% ऋण उठाउने भएको छ। प्रदेश नम्बर 1 का प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश 1 को नामकरणको विषय यही कार्यकालमा टुङ्गिने विश्वास व्यक्त गरेका छन्। प्रदेश सभालाई पहिलो पटक मंगलबार सम्बोधन गर्दै उनले आम जनचासोको विषय रहेको भन्दै नामकरणको विषय टुङ्गो लाग्ने विश्वास व्यक्त गरेका हुन्। अत्यधिक जनचासो र जनअपेक्षाको विषय नामकरण रहेको हुँदा उच्च प्राथमिकतामा राख्न यो प्रदेश सभा समक्ष हुने विश्वास व्यक्त गर्दछु, उनले भनेका छन्। खापुङले समृद्धि प्रदेश निर्माणमा अधिकतम प्रयास गर्नुपर्ने अवस्था रहेको बताउँदै प्रदेशको प्राथमिकता पर्यटन, कृषि, सिँचाइ उद्योग लगायतका पूर्वाधार निर्माणमा हुनुपर्ने जोड दिएका हुन्। उनले प्रदेश सभाको प्रमुख काम कानुन निर्माण रहेको भन्दै वस्तुनिष्ठापूर्वक कानुन निर्माण गरेमा बनाइएका कानुन संशोधन गरिनुपर्नेमा आलोचना मुक्त हुने पनि बताएका छन्। एकात्मक शासन व्यवस्थाको अन्त्य गरी सङ्घीय शासन प्रणाली अवलम्बन गरिसकेको अवस्थामा एक सदनात्मक व्यवस्थाभित्रको व्यवस्थापिकाले संविधानले दिएका एकल अधिकार र साझा अधिकारमा कानुन निर्माण गर्ने तथा सरकारलाई संसदीय निगरानी गर्ने महत्त्वपूर्ण काम गरेको छ, उनले भनेका छन्। यसमा खरो रूपमा उपस्थित हुने कुरामा विश्वास व्यक्त गर्दछु।
खापुङको सम्बोधनसँगै प्रदेशसभाको बैठक 15 मिनेटका लागि स्थगित भएको थियो। त्यसपछि बसेको आजको दोस्रो प्रदेशसभा बैठकले प्रदेशसभामा संशोधन गरेका खापुङलाई धन्यवाद दिने प्रस्ताव पारित गरेको थियो। उक्त प्रस्ताव पारित गरेसँगै प्रदेशसभाको बैठक अर्को सूचना जारी नभएकासम्म लागि स्थगित गरिएको छ। प्रदेशसभाको सातौं बैठक सकिँदासम्म सरकारले बिजनेस दिएको छैन। राष्ट्रिय सभाको उपचुनाव लगत्तै लुम्बिनी प्रदेश सरकार विस्तार गर्ने तयारी भएको छ। निर्वाचनपछि सरकार विस्तार गर्नको लागि मुख्यमन्त्री लीला गिरीले सत्ता साझेदार दलका नेताहरूसँग भेटघाट गरेका छन्। सत्ता रहेका दलहरूसँग प्रदेश प्रमुख अमित शेरचन र मुख्यमन्त्री गिरीका बीचमा पनि भेटघाट भएको छ। सरकार विस्तार, सरकारको न्यूनतम साझा कार्यक्रम लगायतका विषयमा मुख्यमन्त्री गिरीले साझेदार दलहरूसँग छलफल गरेको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। मुख्यमन्त्री गिरीले पहिलो निर्णय नै मन्त्रालयको संख्या घटाउने गरी प्रदेशमा 10 मन्त्रालय रहनेछन्। अहिले लुम्बिनी प्रदेशमा मुख्यमन्त्री गिरी, एमालेका चेत नारायण आचार्य, माओवादीकै कृष्णा केसी मात्रै रहेका छन्। उनीहरूलाई बिना विभागीय मन्त्रीको रूपमा राखिएको छ। यसअघि माओवादी दलका नेता जोकबहादुर महतरा त्यसैगरी मार्ती शोकमा परेका कारणले केही दिन रोकिएको राष्ट्रिय सभाको एक सिटका लागि हुने चुनाव बुधबार घोराईमा हुनेछ। एमालेबाट कुमार दसौदी, त्यसैगरी काङ्ग्रेसका माधव प्रसाद आचार्य र नागरिक उन्मुक्ति पार्टीका राजेन्द्र वीर राई उम्मेद्वार बनेका छन्। थापाथली स्थित नर्विक इन्टरनेसनल हस्पिटलले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत मधुमेह सुगरका बिरामीलाई लक्षित गरी वृहत निशुल्क जनचेतना कार्यक्रम गर्ने भएको छ। अस्पतालले आगामी फागुन 7 गते अर्थात् प्रजातन्त्र दिवसको अवसर पारी मधुमेहका बिरामी लक्षित वृहत निशुल्क जनचेतना कार्यक्रम गर्ने भएको हो। नर्विक अस्पतालले नर्सिङ ट्रेनिङ हलमा सो कार्यक्रम आयोजना हुनेछ। दिउँसो 1 बजेदेखि कार्यक्रम सुरु हुने र त्यसमा सहभागी हुनेहरूका लागि अस्पतालले निशुल्क सुगर लेभल जाँचको सेवा समेत उपलब्ध गराउने अस्पतालले जनाएको छ। सो क्रममा नर्विक अस्पतालकै विशेषज्ञ चिकित्सक डाक्टर मधु पाण्डेले जनचेतनामूलक कार्यक्रमको नेतृत्व गर्ने र निशुल्क परामर्श सेवा समेत उपलब्ध गराउनेछन्। नर्विक अस्पतालको बेला बेलामा आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत यस्ता कार्यक्रम आयोजना गर्दै आएको छ। अस्पतालले लामो समयदेखि प्रत्येक शनिबार युरोलोजीको टिम परिचालन गरी निशुल्क ओपिडी सेवा समेत सञ्चालन गर्दै आएको छ। विशेष अवसर पारेर विभिन्न विज्ञ चिकित्सकहरूलाई सहभागी गराई निशुल्क स्वास्थ्य जाँचको सेवा समेत उपलब्ध गराउने भएको छ। नेपाली काङ्ग्रेसका सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवालाई विपक्षी दलको नेताको सुविधा नदिन माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। यसअघिको दरपीठको आदेश बदर गरी सर्वोच्च अदालतले रिट दर्ता गरेको हो। सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधानले दरपीठको आदेश बदर गरी उक्त रिट निवेदन दर्ता गर्न आदेश दिएकी थिइन्। सो आदेशसँग रिट दर्ता भएको छ। उक्त रिटमा पेशी बुधबारका लागि तोकिएको छ। अधिवक्ता विमल प्रसाद पोखरेलले देउवालाई विपक्षी दलको नेताको सुविधा उपलब्ध नगराउन माग गर्दै संसदीय संसद सचिवालय विरुद्ध रिट दर्ता गराएका हुन्। सरकारलाई समर्थ गर्न दल विपक्षी हुन नसक्ने जिकिरसहित अधिवक्ता पोखरेलले देउवालाई विपक्षी दलको नेताको सुविधा उपलब्ध नगराउन माग गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत लिँदा काङ्ग्रेसले पनि विश्वासको मत दिएको थियो। पछिल्लो समय डिजिटल अनलाइन वित्तीय कारोबार तीव्र गतिमा बढिरहेको छ। भुक्तानीका साधन मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङसँगै विविध भुक्तानीका साधनहरू वालेट, कनेक्ट, आइपिएस, डेबिट र क्रेडिट जस्ता कार्डको प्रयोग दिनानुदिन बढिरहेको हो। नेपाल राष्ट्र बैंकका अनुसार पुस मसान्तसम्ममा मोबाइल बैंकिङ सुविधा प्रयोगकर्ताको संख्या 2 करोड क्रस भएको छ। यस्तै इन्टरनेट बैंकिङ प्रयोगकर्ताको संख्या 17,68,000 पुगेको छ भने डेबिट कार्ड प्रयोगकर्ताको संख्या 1,22,22,000 र क्रेडिट कार्ड प्रयोगकर्ताको संख्या 2,76,000 पुगेको बैंकले जनाएको छ। यस्तै विविध वालेट प्रयोगकर्ताको संख्या 1,59,62,000 पुग्दा भुक्तानीको साधन कनेक्ट आइपिएस प्रयोगकर्ताको संख्या 9,94,000 माथि रहेको बैंकले जनाएको छ। समीक्षा अवधिमा मोबाइल बैंकिङबाट 1 खर्ब 67 अर्ब 80 करोड रुपैयाँ बराबरको ट्रान्जेक्सन भएको छ भने इन्टरनेट बैंकिङ मार्फत 12 अर्ब 29 करोड रुपैयाँ, डेबिट कार्ड मार्फत अर्ब 10 करोड रुपैयाँ, क्रेडिट कार्ड मार्फत 1 अर्ब 53 करोड रुपैयाँ र कनेक्ट आइपिएस मार्फत अधिकतम 3 खर्ब 43 अर्ब 31 करोड रुपैयाँ बराबरको भुक्तानी भएको बैंकले जनाएको छ। टर्कीका फुटबल खेलाडी क्रिस्टियन एत्सुलाई भग्नावशेषबाट निकालेर उद्धार गरिएको छ। उनका म्यानेजरले यसबारेमा जानकारी दिएका हुन्। न्यू क्यासल युनाइटेड र चेल्सी फरवर्डको तर्फबाट खेल खेल्ने पूर्व खेलाडी सोमबार एक भवनको भग्नावशेषमा फँसेका थिए। घानामा बस्ने एत्सु टर्कीको हेटाइस्पोर क्लबका लागि खेल्ने गर्दछन्। म्यानेजर मुस्तफा ओजटले टर्की रेडियो स्टेसनसँगको कुराकानीमा एत्सुलाई घाइते अवस्थामा भग्नावशेषबाट निकालिएको जानकारी दिएका हुन्। उनका अनुसार क्लबका लागि खेल निर्देशक तानेर साउद पनि भग्नावशेषमा पुरिएका छन्।